हामीले त के अरे आत्मिक कुराले मात्रै होइन, तर हामीले चाहिँ व्यवहारमा दैनिक जीवनमा उनीहरूलाई पनि कसरी बनाउने होइन त। हामीले चाहिँ के विचार गर्दैछौँ भन्दाखेरि चाहिँ ए यो मेरो काम होइन, गभर्मेन्टको काम हो, स्कुलको काम हो, यो आमा बाबाको काम हो भन्ने। चर्चले पनि त्यो कुरा चाहिँ हामीले विचार चाहिँ गर्नुपर्छ। मलाई चाहिँ के मनपर्छ भने इजरायलीहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो होइन, म तिमीहरूलाई चाहिँ दूध र मह बग्ने देशमा लिएर जान्छु। अब त्यो 430 वर्ष उनीहरू मिश्रमा दासत्वमा बसिरहेको मान्छे, मिश्रीहरूको काम गरिरहेको मान्छे, इँटा बनाउने, खेत खन्न जाने, के के रोप्ने काम गरिरहेको हो नि त। अनि कनानमा देशमा गइसकेपछि उनीहरू त राजा बन्नुपर्ने, मालिक बन्नुपर्ने उनीहरू। अनि परमेश्वरले के भन्दैछ भन्दाखेरि होइन, तिमीहरूलाई म त्यो देश दिएर तिमीले चाहिँ राज्य गर्ने बनाउँछु भन्। इजरायलीहरूले त्यो कुरा बुझ्दै बुझ्दैन क्या। अनि त्यस कारण उनीहरूले दासबाट चाहिँ मालिक बन्नलाई चाहिँ 40 वर्ष लाग्यो क्या। धान कसरी रोप्ने होइन, बिउ कसरी उमार्ने, हात हतियार कसरी बनाउने, दासबाट कसरी सिपाही बन्ने होइन, वार गर्ने, त्यो सिक्नु पर्थ्यो क्या। त्यसको कारण चाहिँ टाइम लागेको हो। त्यस कारणले पछिबाट अहिले इजरायललाई हेऱ्यो भने संसारकै टप देशहरूमा पर्छ होइन। यत्रो मजाले लडाइँहरू गरिरहँदा पनि डराउँदैन उनीहरू। कहाँबाट आयो?
कृषिमा, आइटीमा त संसारकै नम्बर 1 हो नि।
अनि कहाँबाट आयो त त्यो?
त्यति मात्र हो र इजरायल त यहुदीहरू।
अनि
अरे बाफ, म त भन्छु संसार उनीहरूले डोमिनेट गरिराखेका छन् कि उनीहरूको हातमा छ कि
अनि
IT.
कहाँबाट आयो? किन गर्नु पऱ्यो तिनीहरूले? त्यही वचन मात्रै भन्दा भइहाल्थ्यो त होइन त। चर्च मात्रै खोलेर बस्दा हुन्थ्यो नि त। किनभने परमेश्वरले उनीहरूलाई भनेको चाहिँ दूध र मह बग्ने देश, प्रशस्तको देश। परमेश्वरले हामीलाई पनि प्रेम गर्नुहुन्छ, नेपालीलाई नि त्यत्तिकै बराबर प्रेम गर्नुहुन्छ। यहुदीलाई बढी प्रेम गर्ने, हामीलाई कम प्रेम गर्ने भन्ने छैन। तर हाम्रो हृदयमा के छ होइन, मेरो इन्टेन्सन चाहिँ के हो चर्च खोलेर, त्यो चाहिँ ठुलो कुरा छ।